नमस्कार, कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेमा सवारी दुर्घटना, 36 दुर्घटनामा 7 को ज्यान गयो, 1781 सवारी साधन कारबाही। सिक्टा सिंचाई आयोजनाको 20 वर्षमा 46% भौतिक प्रगति। बाँकेमा भन्सार छलिएको 31 लाख बढीको सामान बरामद। भ्रष्टाचार जन्य कसुरमा मुद्दा दायरको संख्या तेब्बरले वृद्धि। जुम्लाका स्थानीय तह विपद पूर्व तयारीमा। र जनक शिक्षा सामग्रीद्वारा नेपालगञ्जबाट करिब 9 लाख थान पाठ्यपुस्तक बिक्री। बाँकेमा सम्पन्न मेयर कप जुडो प्रतियोगितामा वडा नम्बर 22 प्रथम। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 बैशाख 6 गते आइतबार। नेपालगञ्ज क्षेत्रमा मौसम आज सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस र अधिकतम तापक्रम 41 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका हिमाली भूभागमा साधारणतया बादल लाग्ने, कोशी प्रदेशको पहाडी र तराई र बाँकी पहाडी भूभागमा आंशिक बादल लाग्ने तथा तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको पहाडी र हिमाली भूभाग लगायत गण्डकी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई साथै अन्य केही भूभागमा तातो दिन हुन सक्ने सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको केही प्रभाव रहेको छ। बाँके जिल्लामा चैत्र महिनाभरि भएका सवारी दुर्घटनामा ट्राफिक कारवाही तथा राजस्व संकलन सम्बन्धी तथ्याङ्क सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले जारी गरेको विवरण अनुसार एक महिनाको अवधिमा जिल्लाभर 36वटा सवारी दुर्घटना भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक रमेश विष्टले सार्वजनिक गरेको तथ्याङ्क अनुसार ती दुर्घटनामा 54वटा सवारी साधन संलग्न रहेका थिए। दुर्घटनाका कारण 7 जनाको मृत्यु भएको छ भने 44 जना घाइते भएका छन्। दुर्घटनामा परेका मध्ये घाइतेहरूको प्रहरीद्वारा उद्धार गरिएको जनाइएको छ। प्रहरीले दुर्घटनाको कारण समेत विश्लेषण गरेको छ। विवरण अनुसार तीव्र गतिका कारण सबैभन्दा धेरै 27वटा दुर्घटना भएका छन्। चालकको लापरवाहीका कारण एकवटा दुर्घटना भएको उल्लेख छ। त्यसैगरी चौपाईका कारण एकवटा, मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउँदा दुईवटा तथा यात्रु सम्बन्धी कारणले दुईवटा दुर्घटना भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। यता ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनमाथि पनि व्यापक कारवाही गरिएको प्रहरीले जनाएको छ। चैत्र महिनामा चेक जाँचका क्रममा 1781वटा सवारी साधनमाथि कारवाही गरिएको छ। उक्त कारवाहीबाट 15,57,000 रुपैयाँ राजस्व संकलन गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। बाँकेमा सवारी दुर्घटना 36 दुर्घटनामा 7को ज्यान गयो। दैनिक नेपालगञ्जमा खबर छ। बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना सुरु भएको 2 शतक बितिसक्दा हालसम्म 46% भौतिक प्रगति हासिल भएको छ। आर्थिक वर्ष 2061-62मा स्थापना भई सोही आवदेखि निर्माण सुरु भएको आयोजनाको हालसम्म 46% काम भएको हो। सिक्टा सिंचाई आयोजनाका निर्देशक राजु आचार्यले आयोजना सुरु भएदेखि नै हालसम्मको कुल खर्च रु 23 अर्ब 77 करोड 29 लाख पुगेको जानकारी दिनुभएको छ। उहाँका अनुसार यो कुल गुरु योजनाको तुलनामा 44.95% वित्तीय र 46% भौतिक प्रगति हो। चालु आर्थिक वर्षका लागि स्वीकृत गुरु योजना बमोजिम रु 3 अर्ब 30 करोड 59 लाख बजेट प्रस्ताव गरिएको जनाउँदै आचार्यले आयोजनालाई रु 1 अर्ब 57 करोड मात्र बजेट प्राप्त भएको उल्लेख गर्नुभयो। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्मको विवरण अनुसार कुल रु 85 करोड 77 लाख 98,311 खर्च भइसकेको छ। उहाँले भन्नुभयो, यो अवधिको तथ्याङ्क अनुसार आयोजनाले 76.31% भौतिक प्रगति हासिल गरेको छ भने वित्तीय प्रगति 54.48% रहेको छ। बाँकेमा 31 लाख बढीको भन्सार छली भएको माल सामान बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार गत चैत्र महिनामा 31,27,279 मूल्य बराबरको भन्सार छलीको माल सामान बरामद गरिएको हो। प्रहरीले त्यस क्रममा 3 जना मानिस र 9वटा सवारी साधन नियन्त्रणमा लिएको जानकारी समेत दिएको छ। बाँके जिल्ला जुडो संघको आयोजनामा भएको पाँचौं मेयर कप जुडो खेलकुद प्रतियोगितामा 2083 अन्तर्गत हिजो सकिएको छ। नेपालगञ्ज उपमहानगरपालिका बाँकेको आर्थिक सहयोगमा भएको प्रतियोगितामा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 प्रथम, वडा नम्बर 18 दोस्रो, वडा नम्बर 19 तेस्रो र वडा नम्बर 6 चौथो भएका छन्। पहिलो हुने वडालाई 7,000, दोस्रो हुनेलाई 5,000 र तेस्रो हुने वडालाई 3,000 नगदसहित प्रमाणपत्र प्रदान गरिएको छ। त्यसैगरी पुरुषतर्फ र महिलातर्फ उत्कृष्ट हुनेलाई 5,000 नगदसहित प्रमाणपत्र प्रदान गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्ला 5 वर्षमा सार्वजनिक पद धारण गरेका राजनीतिक पदाधिकारी, जनप्रतिनिधि र कर्मचारी विरुद्ध उल्लेख्य संख्यामा भ्रष्टाचार जन्य कसुरमा मुद्दा दायर गरेको छ। सो अवधिमा कुल 1,66,520 उजुरी परेकोमा 1,21,943 73.23% फर्चेर भई 798 मुद्दा दायर भएका छन्। ती मुद्दामा 4,662 जनालाई प्रतिवादी बनाई 31 अर्ब 52 करोड 25 लाख 5,573 रुपैयाँ बिगो दावी गरिएको छ। यी मुद्दामा विशेष अदालतबाट सरदर 55% कसुर स्थापित भएको छ भने कसुर स्थापित नभएका मध्ये 719 मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुनरावलोकनका लागि सर्वोच्च अदालत गएको छ। पुनरावलोकन गरिएका मध्ये 9 मुद्दामा अख्तियारको नाम दावी अनुसार सर्वोच्च अदालतबाट ठहर भएको आयोगले जनाएको छ। आयोगका अनुसार प्रेम कुमार राई सहितका पदाधिकारीले 2077 माघ 21 गतेदेखि पद बहाली गरेका थिए। दैनिक नेपालगञ्जमा खबर छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड प्रादेशिक प्रेस नेपालगञ्जले नयाँ शैक्षिक सत्र 2083 का लागि आवश्यक पाठ्यपुस्तक बिक्री वितरण गरिरहेको छ। नयाँ शैक्षिक सत्रका लागि वैशाख 2 गतेसम्ममा कार्यालयले 11,98,10,218 रुपैयाँ बराबरका पाठ्यपुस्तक बिक्री गरेको जनाएको छ। प्रादेशिक प्रेस नेपालगञ्जका प्रमुख रुद्र खनालले यस वर्षको शैक्षिक सत्रका लागि वैशाख 2 गतेसम्म नेपालगञ्ज कार्यालयबाट 11,98,10,218 रुपैयाँ बराबरको पाठ्यपुस्तक बिक्री वितरण गरिसकेको जानकारी दिनुभयो। उहाँका अनुसार वैशाख 2 गतेसम्म उक्त रकम बराबरको 8,78,619 थान पाठ्यपुस्तक बिक्री वितरण गरिएको छ। कर्णालीको हुम्लामा 2वटा विक्रेता मार्फत 15,958 थान, रोल्पामा 10वटा विक्रेता मार्फत 37,138 थान, रुकुम पश्चिममा 21वटा विक्रेता मार्फत 1,66,355 थान, जाजरकोटमा 4वटा विक्रेता मार्फत 30,917 थान र सल्यानमा 15वटा विक्रेता मार्फत 65,567 थान पाठ्यपुस्तक बिक्री वितरण गरिएको छ। मिसन टुडेमा खबर प्रकाशित छ। पश्चिम डायरीमा नेपालगञ्जको जमुना नाका कडाइपछि स्थानीयको प्रतिक्रिया
आफ्नो सरकारको कोषमा गएको पैसा, अब त्यही पैसा हामी माध्यममा आउँथ्यो नि विकासको लागि, त्यो धेरै राम्रो कुरा हो। त्यो
राम्रै हो होइन, नेपालमा विकास होस्।
नियम त राम्रै लाग्यो, किनकि कडा पनि हुनु पर्यो, यो राम्रो हो। अब मान्छे केही पनि ल्याएर आउँछन् नि त।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्जको जमुना नाकामा यति बेला थप कडाई गरिएको छ। 100 रुपैयाँ भन्दा बढीको सामान ल्याउँदा भन्सार तिर्नुपर्ने नियम भए पनि विगतमा कार्यान्वयन कमजोर थियो, तर नवगठित सरकारसँगै नाकामा कडाई बढेपछि यसको प्रभाव देखिन थालेको छ। स्थानीयले यसलाई सकारात्मक कदमका रूपमा लिँदै देशको अर्थतन्त्र बलियो हुने विश्वास व्यक्त गरेका छन्। निशु जोशीको रिपोर्ट।
शनिबार सामान्यतया अत्याधिक भिड हुने जमुना नाकामा चहल पहल कम देखियो। भारत जाने आउने यात्रुको संख्या घटेको थियो। यात्रुहरूले ल्याउने सामान पनि न्यून देखिन्थ्यो। कतिपय त रित्तै फर्किएका समेत भेटिए। नाकामा भेटिएका यात्रुहरूले कडाईलाई सकारात्मक रूपमा लिएका छन्।
सबै जो हुन्छ नि चोरफटाहरू दिनको दिन गयो क्या, अब धेरै राम्रो छ। जस्तो तपाईँको सरकारी जो ट्याक्स जान्छ नि त्यो आफ्नो उसमा जान्छ नि त, कोषमा जान्छ। नेपालको आफ्नो सरकारको कोषमा गएको पैसा, अब त्यही पैसा हामी माध्यममा आउँथ्यो नि विकासको लागि, त्यो धेरै राम्रो कुरा हो। त्यो पुग्नु पर्यो।
यहाँको वातावरण बनाउनको लागि त हेर्नुहोस् यतिकै छ, राम्रै हो होइन। नेपालमा विकास होस्, राम्रो होस् होइन। अब सबै पैसाभरि इन्डिया जान्छ, यहाँ राजस्व केही उठ्दैन।
डोटीकी कमला भट्ट भारतको नासिकबाट परिवार भेट्न आउनुभएको अवस्थामा नाकामा भेटिनुभयो। सामाजिक सञ्जालमा भन्सार सम्बन्धी भिडियो देखेर त्रसित भए पनि वास्तविक अवस्था सहज रहेको उहाँको भनाइ छ। मजदुरी गरेर फर्किएकी उहाँले लुगालत्ता सहित 3-4 झोला ल्याउनु भएको थियो, जसमा नयाँ किनेको सामानमा मात्रै भन्सार तिर्नु परेको उहाँले बताउनुभयो।
सामान छ, 3-4 कट्टा छ। अनि अब भिडियो देखेर हामी धेरै डराएको थियौँ क्या, लिन दिन्न, यस्तो कर तिर्नुपर्छ भनेर। तर यहाँनिर त्यति अप्ठ्यारो भएन। नयाँ कपडाको त तिरियो भन्छ। एक जोडको 200 भन्न लागेन। अब पहिले त 1 रुपियाँ पनि तिरिन्न थियो। हामी उताबाट पनि आउँछ, गौरीफेन्टाबाट पनि, यताबाट पनि आउँछ, कहिले तिर्यो नि योचोटि पहिलोचोटि यस्तो देख्यौँ। नियम त राम्रै लाग्यो, किनकि कडा पनि हुनु पर्यो, यो राम्रो हो। अब मान्छे केही पनि ल्याएर आउँछन् होइन त, अब राम्रोसँग चेक गरेर आउँदाखेरि राम्रै हो नियमहरू।
नेपालगञ्जकी गीता थापा भने भारतको रूपडिया बजारबाट चिनी, बिस्कुट र नमकिन किनेर फर्किँदा प्रहरीले सामान जाँच गरी सचेत गराएको बताउनुहुन्छ।
मैले ल्याएको छु, एक नम्बर चिनी ल्याएको छु, अनि अलि दुईवटा तिनवटा बिस्कुट ल्याएको छु, दुईवटा तिनवटा नमकिन ल्याएको छु, त्यति हो। अहिले भनिदिनु भयो, जानकारी दिनुभयो। अब बढी ल्याउनु भयो भने भन्सार गराएर आउनुपर्छ। अब थाहा नपाएको कुरा अहिले ल्याउनु भएको छ, अब अगाडिबाट त्यस्तो नगर्नु होला भन्नु।
यता केही सर्वसाधारण भने रूपडिया बजारतिर जाँदै गर्दा नाका कडाईबारे अनभिज्ञ देखिए। कोहलपुरकी तीर्था विश्वकर्मा र रेखा विश्वकर्माले नेपालमै सस्तोमा सामान पाइए आफूहरू भारत जानु नपर्ने बताउनुभयो। उहाँहरूका अनुसार नेपालगञ्ज र कोहलपुरमा सामानको मूल्य भारतीय बजार रूपडिया भन्दा दोब्बर तेब्बर महँगो छ।
हामीलाई यही मूल्य माथि दिएपछि हामी यहीँबाट तरकारी लिएर माथि होइन, माथि हामीलाई एक पाउ बोडी होइन 50-60 रुपियाँ, हामीलाई 70 रुपियाँ हालेर खाएको छ भने भिन्डी पनि होइन, भिन्डीको 30 रुपियाँ खाएको छ भने माथि एक पाउमा। अब हामीलाई 1-2 रुपियाँ कमला पनि हामी यहाँ आएको छ।
नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत जनार्दन पौडेलका अनुसार नाकामा पहिलेदेखि नै कडाई रहेको भए पनि अहिले जनपद र सशस्त्र प्रहरीको सक्रियताले थप प्रभावकारी देखिएको हो। यात्रुको सहजताका लागि जमुना नाकामा बेन्च, टिनको छानो तथा सूचना बोर्ड राखिएको छ भने सचेतनामूलक जिंगल समेत बजाइँदै आइएको छ।
अवस्था के हो, यात्रु हो कि भारतमा काम गरेर आएको छ कि विद्यार्थी हो कि क्यारिङ गर्नेवाला हो कि सिमुलातिर बसेर स्याउ टिपेर आउने मजदुर हो कि, अनि यहाँ कुनै म्याथमेटिकल फर्मुलाले काम गर्दैन, हाम्रो विवेकले काम गर्ने हुन्छ। त्यस्तो कतिपयलाई अब नियम कानुनहरू थाहा नहुने अवस्था छ, त्यो भएर यहाँ जिङ्गल बजिरहेको सुन्नुभएको छ तपाईँले। यहाँ हामीले चाहिँ अब चेतनामूलक जिङ्गल बजाइरहेछौँ र बोर्डमा सूचनाहरू पनि लेखिएको छ।
उहाँका अनुसार दैनिक करिब 15,000 मानिसको आवजावत हुने यस नाकालाई भविष्यमा एयरपोर्ट जस्तै व्यवस्थित बनाउने योजना छ।
भनौँ न 10, 15, 20 हजार मान्छेहरूको आवत जावत हुने नाका हो यो। नेपालमा यति धेरै मान्छे हिँडेको मैले यहीँ देखेँ होइन। यसको आधुनिकीकरणको लागि मैले रिक्वेस्ट गरिरहेको छु। भन्नाले चाहिँ जस्तो यसमा एयरपोर्ट जस्तो त्यो भन्सार नाका बनाउनु पर्यो। एयरपोर्टमा तपाईँहरू जाँदाखेरि जस्तो काठमाडौँतिर जाँदा उता जाँदा ब्यागेज स्क्यान गराएर जानुहुन्छ, एउटा झोला राख्ने ठाउँमा तपाईँ त्यत्रो भवन बनाइएको छ, यत्रा सारा मान्छे हिँड्नेमा अहिले भर्खर मैले टिनको छाना हालेँ, यो पनि यिनीहरूलाई गर्मी भयो, सुरक्षाकर्मीलाई गाह्रो भयो भनेर मैले त्यो गरेँ। यसलाई अझै सुधार गर्ने, सडकको लागि यसलाई रङ्गाइदियो, यसलाई राम्रो बनाइदियो भनेर मैले रिक्वेस्ट गरेको रहेछु। त्यो कामले सुन्नुभयो भने त्यो काममा उहाँहरूको ध्यान जाला भन्ने मलाई विश्वास छ।
नाकामा गरिएको कडाईले तत्काल केही सुधार देखिए पनि दीर्घकालीन प्रभावका लागि सरकारले स्वदेशमै सस्तो र सहज रूपमा उपभोग्य वस्तु उपलब्ध गराउने वातावरण बनाउनु पर्ने देखिन्छ। निशु जोशी, रेडियो कृष्णसार, नेपालगञ्ज, बाँके।
जुम्ला जिल्लाका स्थानीय तह विपद पूर्व तयारीमा जुटेका छन्। प्राकृतिक तथा गैर प्राकृतिक प्रकोपजन्य घटनाबाट हुने क्षति न्यूनीकरण तथा राहत उद्धार र पुनर्स्थापनालाई प्रभावकारी बनाउन स्थानीय तह विपद पूर्व तयारीमा जुटेका हुन्। सरकारले गरेको निर्देशन अनुसार जुम्लामा घट्न सक्ने विपदजन्य घटनाबाट नागरिकलाई सुरक्षित राख्न र प्रकोपबाट हुन सक्ने क्षतिलाई रोक्न पूर्व तयारीलाई मजबुत बनाउन लागि हो। प्रमुख जिल्ला अधिकारी दीपक पौडेलका अनुसार जिल्लाका 8वटै पालिकालाई विपद प्रतिकार योजना तयार गर्न लगाइएको छ। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले स्थानीय तहमा खटाइने प्रमुख प्रशासकीय अधिकृत प्रदेश मातहतमा राखिनुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाउँदै आएको छ। यो तरिकाले तहगत सरकारबीच समन्वय, सहकार्य एवं कार्यक्रमहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्न, समस्या समाधान गर्न, सुव्यवस्था परिमार्जन गर्न आवश्यक रहेको छ। बाँके युनेस्को क्लबले नेपालगञ्जमा कुपोषणको एकीकृत व्यवस्थापन सम्बन्धी 3 दिने स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धि तालिम आयोजना गरेको छ। क्लबले हेलन केलर इन्टरनेसनल नेपालसँगको सहकार्य तथा स्वास्थ्य कार्यालय बाँकेको समन्वयमा बाँके जिल्लामा सञ्चालनमा रहेको जीवनका लागि पोषण परियोजना अन्तर्गत सो तालिम नेपालगञ्जमा सञ्चालन गरेको हो। दैनिक नेपालगञ्जमा खबर छ। यसैबीच श्री जनता माध्यमिक विद्यालय पूर्व विद्यार्थी समाज सन्तकुटी खजुराको अधिवेशनबाट झबिलाल शर्माको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको छ। चौथो साधारण सभा तथा दोस्रो अधिवेशनबाट शर्माको नेतृत्वमा 3 वर्षका लागि कार्यसमिति चयन भएको हो।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर स्थित मंगलगढी चोकमा आकाशे पुल निर्माण कार्य सुरु गरिएको छ। प्रमुख व्यापारिक तथा आवागमन केन्द्र मंगलगढी चोकमा सवारी चाप बढ्दै जाँदा पैदल यात्रुहरूको सुरक्षालाई ध्यानमा राख्दै आकाशे पुल निर्माण गर्न लागि हो। कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले कर्मचारीमाथि कडाई सुरु गरेको खबर पनि मिसन टुडेमा प्रकाशित छ। कर्मचारी प्रशासनमा देखिएको काजमोह र प्रशासनिक अराजकतालाई अन्त्य गर्न कठोर कदम चालिएको खबर प्रकाशित भएको छ। उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्ष कुलमान घिसिङ आज नेपालगञ्ज आउनुहुने भएको छ। पार्टीको लुम्बिनी प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न पूर्व मन्त्री समेत रहनुभएका अध्यक्ष घिसिङ नेपालगञ्ज आउन लाग्नु भएको हो। बागेश्वरी पोस्ट.कममा खबर छ। विदेशी टोली नाइजेरियन जोन क्लब प्रथम खजुरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। हिजो सम्पन्न निकै प्रतिस्पर्धात्मक अन्तिम सेमी फाइनल खेलमा नवलपरासीको फोर ब्रदर्स एफसीलाई 2-1 गोल अन्तर स्तब्ध पार्दै नाइजेरियन क्लब एमटी एरिना प्रथम खजुरा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। नाइजेरियाको तर्फबाट 31औं मिनटमा ताजुद्दिन अकिलसोना र 78औं मिनटमा औलाबी अफिसले गोल गर्नुभएको थियो। बागेश्वरी पोस्ट.कममा खबर छ। सल्यानको बनगाड कुपिण्डे नगरपालिका 12 पुथाल स्थित भित्री सडक खण्डमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। कैलालीको धनगढी उपमहानगरपालिका 1 स्थित छिमेकी महेश श्रेष्ठको घरमा बेहोस भेटिएका 56 वर्षीय पतिराम चौधरीको मृत्यु भएपछि छानबिनका लागि प्रहरीले श्रेष्ठ परिवारका 4 जनालाई नियन्त्रणमा लिएको छ। मृतक चौधरीकी श्रीमती रूपाको जाहेरीको आधारमा महेशसहित उहाँकी आमा, दाजु र भाउजूलाई छानबिनका लागि प्रहरीले नियन्त्रणमा लिएको हो। कुकुरले कुकुर मारेको न्युमा मरेको कुकुर हेर्न भनेर बिहिबार राति आफ्नो श्रीमानलाई घरमा बोलाएर श्रेष्ठ परिवारले कुटपिट गरेको मृतककी श्रीमतीको आरोप रहेको छ। कुटपिटबाट श्रीमानको ज्यान गएको भन्दै उहाँले प्रहरीमा जाहेरी दिएपछि 4 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सहप्रवक्ता प्रहरी निरीक्षक कैलाश विष्टले जानकारी दिनुभयो। चौधरीको कुकुरले श्रेष्ठको कुकुर मारेको भन्दै महेशले पतिरामलाई राति मरेको कुकुर हेर्न आफ्नो घरमा लगेको जनाइएको छ। राति नै श्रेष्ठको घरमा बेहोस भेट्नुभएका चौधरीको उपचारको क्रममा ज्यान गएको थियो। गोर्खापत्र अनलाइनमा खबर छ। 24 वर्ष अघि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विस्तारका क्रममा विस्थापित भएका आरक्षी पीडितहरू पुनर्स्थापनाको माग गर्दै पुनः आन्दोलनमा उत्रिएका छन्। गत फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचन अघि आन्दोलन स्थगित गरेका उनीहरूले माग सम्बोधन नभएपछि शुक्रबारदेखि पुनः आन्दोलन सुरु गरेका हुन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेमा सवारी दुर्घटना 36 दुर्घटनामा 7 को ज्यान गयो। 1781 सवारी साधन कारबाहीमा। सिक्टा सिँचाइ आयोजनाको 20 वर्षमा 46% भौतिक प्रगति। बाँकेमा भन्सार छरिएको 31 लाख बढीको सामान बरामद। भ्रष्टाचार जन्य कसुरमा मुद्दा दायरको संख्या तेब्बरले वृद्धि। जुम्लाका स्थानीय तह विपद पूर्व तयारीमा। र जनक शिक्षा सामग्रीद्वारा नेपालगञ्जबाट करिब 9 लाख थान पाठ्य पुस्तक बिक्री। बाँकेमा सम्पन्न मेयर कप जुडो प्रतियोगितामा वडा नम्बर 22 प्रथम। हवस् त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै सावित्री पनि बिदा हुन्छौँ। आज वैशाख 6 गते आइतबार 19 अप्रेलको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।